यो प्रतिबद्धता केवल हामीलाई मन्त्री र सांसद बन्नको लागि व्यक्त गरेको प्रतिबद्धता होइन। यो प्रतिबद्धता समृद्ध नेपाल र सुखी नेपालीको देश नेपाल निर्माण गर्नको लागि हो। हामी त्यही संकल्पका साथ अगाडि बढिरहेका छौँ। हामीले यही कुरालाई महसुस गरेका छौँ, यही अठोटका साथ हामी अगाडि बढिरहेका छौँ। आज म तपाईँहरूका बीचमा उपस्थित भएर बोलिरहेको बेला हामीले निर्वाचनका बेला केही प्रतिबद्धताहरू पनि व्यक्त गरेका थियौँ। वृद्ध आमा बुवाहरूलाई 5000 भत्ता पुर्याउने कुरा हामीले घोषणा गरेका थियौँ। चालु बजेटले वृद्ध आमा बुवाहरूको भत्ता बढाएन, सायद पाको उमेरको आमा बुवाहरूको मन चसक्क भएको हुन सक्दछ। तपाईँहरूले मुखले केही नभने पनि पाको उमेरको आमा बुवाहरूले वृद्ध भत्ता बढेन, विधवा भत्ता बढेन, सायद मन दुखाइरहनु भएको हुन सक्दछ। म आज सरकारको प्रतिनिधिको हैसियतले यहाँहरूका बीचमा फेरि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अबको 1.5 महिना 2 महिनाभित्र नयाँ बजेट आउँदैछ। आउँदो बजेटले बुढा आमा बुवाहरूको वृद्ध भत्ता वृद्धि गर्नेछ। अबको 1-1.5 महिनाभित्र आउने बजेटले घोषणा गर्नेछ। र हामीले निर्वाचनको बेलामा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, आउँदो 5 वर्ष अगाडि कम्तीमा वृद्ध भत्तालाई 5000 पुर्याई छाड्नेछौँ। जनताको गुनासो नरहने गरी हाम्रा प्रतिबद्धताहरूलाई हामी पुरा गरी छाड्नेछौँ। आज म यहाँहरूका बीचमा यो विश्वास दिलाउन आइरहेको छु। यो अरेबामा म आउँदा मलाई जहिलेसुकै पोल्ने गर्छ कि अरेबा सिँचाइ आयोजनाले हामी कहिले सानो सिँचाइको रूपमा प्रयत्न गर्यौँ, त्यो पनि पुरा हुँदैन। फेरि अर्को प्रकारले सिँचाइको योजना राख्यो, फेरि त्यसरी पनि सम्पन्न गर्न सकिँदैन। फेरि अर्को प्रकारले राख्यो, धेरै प्रकारका प्रयत्नहरू अगाडि बढायौँ। तर पनि यो अरेबा ज्यादै सुन्दर छ, ज्यादै उर्वर छ, तर यो उर्वर ठाउँमा हामीले यथोचित सिँचाइको व्यवस्था मिलाउन सकिरहेका छैनौँ। यसपटक फेरि नयाँ ढङ्गले प्रयत्नलाई अगाडि बढाएका छौँ। हाम्रो चाहना त यो ठाउँमा उत्पादन बढाएर यहाँका जनताहरूको जीवनलाई बदल्ने हो। यो प्रक्रियामा हामी लगातार लागिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पटक पटक भनेका थियौँ कि आज नेपालका धेरै गाउँहरूले पिउने पानी पाइरहेका छैनन्। आज कतिपय गाउँहरूले त घन्टौँ घन्टौँ हिँडेर पिउने पानी बोक्न परिरहेको छ। आज सरकारको चासो जनताको पिउने पानीको समस्यालाई पुरा गर्नुमा छ। यसकारण हामीले भनिरहेका छौँ, अब हामीले समावेश गर्ने आयोजनाहरू केवल 10 घर 15 घरको बीचमा एउटा धारा होइन। अब आउने नयाँ योजनाहरू मैले मुसिकोट नगरपालिकाको मेयर र उपमेयरज्यू लगायतका साथीहरूसँग पनि छलफल गरिसकेको छु। हामीले भनेका छौँ, अब बनाउने योजनाहरू प्रत्येक परिवारमा छुट्टा छुट्टै पिउने पानीको धाराको व्यवस्था मिलाउने गरी योजना समावेश गरिनेछ र केही समयमा प्रत्येक परिवारको छुट्टा छुट्टै धारा हुनेछ। अहिले केही ठाउँमा हामीले सुरु गरिसक्यौँ। बडागाउँको एउटा वडामा अबको 3 महिनामा एउटा भागमा त प्रत्येक घरमा छुट्टा छुट्टै धारा पुर्याउने गरी योजना सम्पन्न हुनेछ। धेरै ठाउँमा यस प्रकारले नयाँ ढङ्गले सुरु गरेका छौँ। यो ठाउँमा पनि प्रत्येक परिवारले छुट्टा छुट्टै पिउने पानीको धारा पाउने गरी हामी अगाडि बढ्नेछौँ। चाहे सिँचाइमा होस्, चाहे विद्युतीकरणमा होस्, मैले यहाँहरूका बीचमा एउटा गौरवका साथ भन्न चाहिरहेको छु। म पहिला ऊर्जा मन्त्री छँदा कपिलवस्तुबाट अरेबा ट्रान्समिसन लाइन ल्याउने गरी योजना समावेश गरेको थिएँ। म पहिला ऊर्जा मन्त्री भएको करिब 8 वर्ष बित्यो। 8 वर्षसम्म धेरै सरकारहरू बदलिए, तर त्यो म स्वयंले समावेश गरेको ट्रान्समिसन लाइनको प्रक्रिया अगाडि बढेन। संयोगले त्यो योजनालाई पुरा गर्नको लागि फेरि म दोस्रो पटक मन्त्री नै बन्नु पर्यो। देश यस्तो छ। यसपटक करिब 5.5 अरब भन्दा बेसी लागत लाग्ने गरी बजेटको व्यवस्था भएको छ, टेन्डर भएको छ र सायद जमिन किन्ने प्रक्रिया पनि अगाडि बढेको छ, काम अब सुरु भइसकेको छ। यो ढङ्गले एउटा अरबौं रुपियाँको लागत लाग्ने गरी आयोजना समावेश गरेका छौँ। हामीले भनेका थियौँ कि कम्तीमा यो क्षेत्रमा एउटा पनि घर खरले छाएको नरहने गरी सबै जनताहरूले सुरक्षित आवासको प्रत्याभूत पाउने गरी अगाडि बढ्नेछौँ। हामीले यही घोषणा गरेका थियौँ। मैले आज बिहान पनि सोधेको थिएँ, अब मुसिकोट नगरपालिकाभित्र खरले छाना छाएका छानाहरू भएका घर कति छन्? मलाई मेयर साहबले भन्दै हुनुहुन्थ्यो, सोमनाथ सापकोटाज्यूले भन्दै हुनुहुन्थ्यो, करिब 700 घर जति अहिले पनि खरले छाएका छन्, बाँकी धेरै घरहरूको व्यवस्था मिलाइसक्यौँ उहाँले भन्दै हुनुहुन्थ्यो। हामीले केही समयभित्र मुसिकोट नगरपालिका मात्र होइन, यो गुल्मीको 2 नम्बर निर्वाचन क्षेत्रका सम्पूर्ण खरले छाएका छानाहरू टिनका छानामा बदल्ने गरी, एउटा पनि फुसको छाना नरहने गरी, खरले छाएको छाना नरहने गरी जुन प्रकारले अभियान चलाएका छौँ, अबको केही समयभित्र यसलाई सम्पन्न गरी छाड्नेछौँ। मलाई लाग्छ अबको 1-1.5 वर्षभित्र, 2 वर्षभित्र एउटा पनि खरले छाएको छाना बाँकी रहने छैन। हामीले जे प्रतिबद्धता व्यक्त गरेका थियौँ ती कामको लागि हामीले अगाडि बढिरहेका छौँ। हामी निरन्तर निरन्तर अगाडि बढिरहेका छौँ, तर काम गर्दै गर्दै जाँदा कहिलेकाहीँ ढिलो हुन सक्दछ। यहाँहरूलाई थाहा छ, यदि यहाँहरूले एउटा घर, एक तले घर निर्माण गर्नको लागि अगाडि बढ्नुभयो भने एक तले घर निर्माण गर्नको लागि सानो जग मात्रै खन्दा पनि पर्याप्त हुन सक्दछ। जमिन मुनि एउटा सानो जग खन्नुभयो भने मात्रै पनि एक तले घरको लागि त्यो जग पर्याप्त हुन सक्दछ। यदि हामीले 20औं 30औं तलाको, 50औं तलाको एउटा ठुलो महल बनाउने उद्देश्यका साथ अगाडि बढ्यौँ भने अवश्य दर्जनौं तलाको जग जमिन मुनि निर्माण गर्नुपर्ने आवश्यकता रहँदछ। आज यो सरकार केवल 6 महिनाको अनुहार हेरेर मात्रै योजनाको लागि अगाडि बढ्ने सरकार होइन। यसले त लामो अवधिको लागि देशलाई बाटो देखाउनु पर्नेछ। जनताका गरिबी अभावका समस्याहरूलाई समाधान खोज्दै दुनियाँको मानचित्रमा समृद्ध जनताको देश, सुखी जनताको देश निर्माण गर्नुपर्नेछ। यसको लागि यो सरकारले थुप्रै कानुनहरू बनाउनु पर्नेछ, थुप्रै नीतिहरू बनाउनु पर्नेछ, थुप्रै संरचनाहरू बनाउनु पर्नेछ, थुप्रै जनशक्तिको व्यवस्थापन गर्नुपर्नेछ। यी तमाम कामहरू सरकारले गरिरहेको बेला यदि सरकारले केही गरेन भनेर हामी कसैले प्रश्न उठायौँ भने सरकारप्रति न्याय हुने छैन। आज जमिन तल दर्जनौंको जग निर्माण भइरहेको छ र सतहमाथि यदि भवन देखा परेन भने काम केही भएको छैन भन्ने निष्कर्ष निकालियो भने अन्याय हुनेछ। आज हामीले हाम्रो देशलाई कता लैजाने हो, आज हाम्रो अस्थिर देशलाई कुन बाटोबाट हिँडाउने हो, यो सवालमा जुन ढङ्गले नीतिगत, कानुनी र संरचनागत जग निर्माण गर्दै हामी अगाडि बढिरहेका छौँ, यो प्रसङ्गलाई हामीले काम ठानेनौँ भने सरकारमाथि अन्याय हुनेछ। यसकारण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो अरू कुनै चाहना छैन, हाम्रो अरू कुनै रहर छैन, हाम्रो त एउटा त्यही मात्रै रहर छ। आज दुनियाँको नाम मानचित्रमा आज गरिब जनताको देश नेपाल रे, आज अभावमा बाँचिरहेका जनताको देश नेपाल रे, आज जागिर नपाएका बेरोजगारहरूको देश नेपाल रे। आज हामी चाहे यो पार्टीमा लागौँ, चाहे त्यो पार्टीमा लागौँ, चाहे पार्टीमा लाग्दै नलागौँ, आज हामी सबैको साझा एउटै चाहना हो देश निर्माण गर्ने। आज हामी सबैको साझा एउटै चाहना हो जनताको जीवनलाई माथि उठाउने। यसकारण यो अभियानको अगुवाई हामी गर्न चाहिरहेका छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले नेपालका प्राकृतिक स्रोत साधनहरूको परिचालन गर्दै नेपाललाई समृद्ध बनाउन चाहिरहेका छौँ। मलाई तपाईँहरूका बीचमा भन्न पनि अप्ठ्यारो लागिरहेको छ। आज किसानै किसानको देश नेपाल, कृषि प्रधान देश नेपाल, आज किसानै किसानको देश नेपाल, तर 1.25 खरब भन्दा बेसी कृषिजन्य उत्पादन हामी बाहिरबाट ल्याउन परिरहेको छ। आज जलस्रोतको देश नेपाल, आज जताततै खोला नालाको देश नेपाल, तर अहिले पनि हामीले लोड सेडिङ कम गर्नको लागि बिजुली बाहिरबाट ल्याउन परिरहेको छ। आज जलस्रोतको देश नेपाल, नेपालका खेतबारीहरूले कुरो पाइरहेका छैनन्। आज किसानको देश नेपाल, आज किसानले खाने गोलबेडा साग बाहिरबाट आयात भइरहेको छ। यो सरकारले यी तमाम समस्याहरूको समाधान खोज्न चाहिरहेको छ। यो सरकारले यी तमाम समस्याहरूको समाधान खोज्दै देशलाई तुलनात्मक हिसाबले आत्मनिर्भर बनाउन चाहिरहेको छ। आज पौरखी नेपालीको देश नेपाल, आज नेपाल गरिब छ, आज नेपालका योजनाहरू अगाडि बढ्न सकिरहेका छैनन्, तर पौरखी नेपालीका हातहरूले अरबको मरुभूमिलाई हरियालीमा बदलिरहेको छ। आज अरबको मरुभूमिलाई हरियालीमा बदल्ने पौरखी नेपाली हातहरू किन नेपाल बदल्न सक्दैनन्? आज सरकारले यही समस्यालाई समाधान गर्न चाहिरहेको छ। आज यही प्रश्नको जवाब खोज्न चाहिरहेको छ। हामी भनिरहेका छौँ, हाम्रो जनशक्तिले दुनियाँ बदल्न सक्छ भने नेपाल पनि बदल्न सक्दछ। आज हाम्रो देशका जनताले दुनियाँको समृद्धिमा हात राख्न सक्दछ भने आज नेपालका गरिबी अभावको समाधानको लागि पनि नेपालको जनशक्तिले योगदान गर्न सक्दछ। सरकारले यही प्रक्रियालाई अगाडि बढाइरहेको छ। विगतको लामो समयबाट जुन प्रकारको देशले पीडा भोगिरहेको थियो, ती सारा समस्याहरूको समाधान एकाएक हुन सक्दैन। हामी सबै किसान परिवारमा हुर्किएका दाजुभाइ दिदीबहिनीहरू हौँ। एउटा धान रोप्नको लागि पनि हामीलाई 6 महिना लाग्दछ। धानको बिउ राख्न पर्यो, बाजो मार्न पर्यो, खोक लाउन पर्यो, बिउ धान रोप्न पर्यो, झार फल्न पर्यो, लह लह धान भइसकेपछि धानका बाला काट्न पर्यो, अनि के अरे खलानमा धान मार्न पर्यो, अनि कुट्न पर्यो, चामल बनाउन पर्यो, भात खान। एउटा किसानले एउटा भात खानको लागि धान रोपेदेखि 7-8 महिना समय लाग्छ भने यत्रो लामो समयदेखि गरिबीमा रुमलिएको हाम्रो देशलाई, लामो समयदेखि अभावमा बाँचिरहेको हाम्रो देशलाई हामीले सुखी जनताको देश निर्माण गर्नको लागि केही समय त लाग्न सक्दछ। तर प्रश्न यति मात्रै हो, हामी सही बाटोमा हिँडेका छौँ कि छैनौँ? प्रश्न यति मात्रै हो, हामी सही बाटोमा हिँडेका छौँ। यदि हामीलाई बडीघाट खोलामा नुहाउन जानुपर्ने छ भने, यदि हामी उकालो लाग्यौँ भने बडीघाट नपुग्न सक्दछौँ। बडीघाटमा नुहाउनको लागि यदि हामी तलतिर लाग्यौँ भने बडीघाट अवश्य पुग्दछौँ। सरकारले देशको समृद्धिको लागि, सरकारले देशको गरिबी र अभावको समाधानको लागि सही प्रकारको नीति बनाउन सक्यो कि सकेन, सही प्रकारको कार्यक्रम बनाउन सक्यो कि सकेन, सवाल यो हो। सरकारले जुन ढङ्गले देशको समग्र विकासको लागि प्रयत्न गरिरहेको छ, हामी सही ढङ्गले अगाडि बढिरहेका छौँ।